अर्निङ पर सेयर, जसलाई हामी इपिएस पनि भनिन्छ, यसलाई चाहिँ नेपालीमा प्रति सेयर आम्दानी भनिन्छ। इपिएसलाई चाहिँ, इपिएस भनेको चाहिँ के हो भन्दाखेरि इपिएस भनेको चाहिँ कम्पनीको प्रोफिट अनि त्यो चाहिँ डिभाइडेड बाई उसको total number of shares outstanding। उसको तपाईँको प्रोफिटले, कम्पनीको प्रोफिट र तपाईँले कम्पनीको सेयर्स आउटस्ट्यान्डिङलाई तपाईँले डिभाइड गर्नुभयो भने चाहिँ कम्पनीको प्रति सेयर आम्दानी तपाईँले निकाल्न सक्नुहुन्छ वा इपिएस, कम्पनीको इपिएस भनिन्छ त्यसलाई। अब इपिएस भनेको चाहिँ कम्पनीको एउटा तपाईँको इन्डिकेटर पनि हो। कम्पनीको प्रोफिटेबिलिटी, कम्पनीको पर्फर्मेन्स कस्तो गरिरहेछ विगतको वर्षहरूमा र अहिलेको वर्षमा कसरी कम्पनीले आफ्नो प्रगति गरिरहेछ भनेर पनि हामीले इपिएस मार्फत थाहा पाउन सक्छौँ। इपिएसले चाहिँ एउटा कम्पनीको प्रोफिटेबिलिटी कति छ त भनेर पनि हामीलाई एउटा इस्टिमेट दिन्छ इपिएसले चाहिँ। त्यसै गरी इपिएस भनेको चाहिँ how much of money a company makes भन्छ। अनि a company makes for each share of its stock and is widely used metric for estimating corporate value। यसले चाहिँ के गर्छ भन्दा जस्तो एउटा ग्रुप अफ कम्पनी छ, त्यहाँ चाहिँ तपाईँले इपिएस कम्पेयर गर्नलाई पनि एउटा कम्पनीको भ्यालु कति छ, कम्पनीको भ्यालुएसन कति हो, कुन एउटा ग्रुप अफ इन्डस्ट्रीमा चाहिँ त्यो कम्पनी कहाँ कहाँ प्लेस गरिरहेछ, टपमा छ, बिचमा छ वा बिलो एभरेज कम्पनी हो भनेर चाहिँ तपाईँले इपिएस हेरेर पनि कम्पनीको कर्पोरेट भ्यालु चाहिँ के कस्तो छ, कम्पनीको ग्रोथ कस्तो छ, कम्पनीको पर्सपेक्टिभ कस्तो छ भनेर पनि हामीले चाहिँ इपिएसबाट चाहिँ हामीले हेर्न सक्छौँ। इपिएसको तपाईँले फर्मुलाको कुरा गर्नुभयो भने चाहिँ इपिएस हामीले नर्मली क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ कम्पनीको net profit divide by total number of shares outstanding हामीले लायौँ भने चाहिँ हामीले एउटा कम्पनीको चाहिँ हामीले इपिएस निकाल्न सक्छौँ। हाम्रो अर्को टपिक रहेको छ EPS from extra ordinary activities। अब एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजबाट पनि कम्पनीको इपिएसमा चाहिँ तपाईँको ग्रोथ हुनसक्छ। यस्तोलाई चाहिँ कसरी कस्तो ग्रोथ भन्ने भन्दाखेरि एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भनेको चाहिँ डे टु डे बिजनेस अपरेसनबाट होइन, उसको अपरेटिङ बिजनेसबाट चाहिँ त्यो कम्पनीको चाहिँ इपिएस आएको होइन। यस्तो चाहिँ कतिखेर आउँछ भन्दा जब कम्पनीले आफ्नो कुनै एउटा एसेट्स बेच्छ वा ल्यान्ड बेच्छ वा फर्निचर बेच्छ, त्यस्तोखेर त्यति बेला आउने इपिएसलाई चाहिँ हामी के भन्छौँ? EPS from extra ordinary activities। अब तपाईँको भन्दाखेरि EPS from extra ordinary activities भनेको चाहिँ प्रायः जसो कि एउटा क्वार्टरमा देखिने अनि अर्को क्वार्टरमा चाहिँ ड्रास्टिकली चेन्ज आउने वा इपिएस घटेको हामी देख्छौँ भने हामीले त्यतिखेर के बुझ्नुपर्छ भन्दा वा प्रोफिट भनेको कम्पनीले आफ्नो कुनै एउटा फिक्स्ड एसेट्स बेचेर, ल्यान्ड, बिल्डिङ वा कुनै फर्निचर बेचेर पनि कम्पनीले आफ्नो इपिएस चाहिँ बढाएको हो कि भनेर पनि हामीले एउटा गेस गर्न सकिन्छ। त्यो भनेको चाहिँ EPS from extra ordinary activities भनिन्छ। त्यस्तो इपिएस गेन गरेकोलाई चाहिँ एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजबाट चाहिँ कम्पनीले आफ्नो इपिएस बढाएको भनेर बुझिन्छ। जस्तै एउटा कुनै कम्पनीसँग दुईवटा ल्यान्ड छ, दुईवटा ल्यान्डमा चाहिँ तपाईँले के गर्यो, उसको चाहिँ आफ्नो फ्याक्ट्री सेटअप थियो। अब त्यो फ्याक्ट्री सेटअपमा चाहिँ एउटा चाहिँ प्रोफिटेबल तपाईँको सेटिङ, एउटा प्रोफिटेबल सेटिङ, एउटा प्रोफिटेबल ल्यान्ड भनौँ, त्यसमा चाहिँ कम्पनीले राम्रो प्रोफिट गरिरहेको थियो। तर भ्यालुएसनमा चाहिँ अब त्यसको प्रोफिट चाहिँ अब बढ्ने भयो। अब कम्पनीले त्यो ल्यान्ड बेच्नु पऱ्यो अरे। अब कम्पनीले के गर्न सक्यो भन्दाखेरि आफ्नो मोर प्रोफिटेबल ल्यान्ड बेचेर चाहिँ लेस प्रोफिटेबल ल्यान्डमा चाहिँ अब त्यसलाई के गर्न सक्नु, आफ्नो फ्याक्ट्रीलाई डिस्पोज गर्न सक्यो वा आफ्नो प्रोफिट चाहिँ भ्यालुएबल एसेट्स बेचेर चाहिँ उसले बढाउन सक्यो। एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजबाट कम्पनीले कसरी तपाईँको इपिएस बढाउन सक्छ, प्रोफिट बढाउन सक्छ भन्नुहुन्छ भन्दाखेरि जस्तो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले कुनै कम्पनीको सेयर किनेर सेयर किनबेच गरेर आफ्नो प्रोफिट बढायो भने चाहिँ त्यसलाई के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो कम्पनीको कोर बिजनेसबाट आएको पैसा होइन, त्यो भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज हो। जस्तो बिएफआइजहरूको चाहिँ मेन अपरेटिङ बिजनेस भनेको चाहिँ तपाईँको डिपोजिट लिने, लोन दिने हुन्छ। अब कुनै पनि बिएफआइजले चाहिँ सेयर बेचेर पैसा कमायो वा सेयरको होल्डिङले गर्दा चाहिँ उसको नेट प्रोफिट बढेको छ भने त्यस्तोलाई पनि, त्यस्तो प्रोफिटलाई पनि हामीले चाहिँ EPS gain from extraordinary activities भनेर चाहिँ हामीले त्यसलाई भन्न सक्नु पर्यो। त्यस्तो प्रोफिटहरू चाहिँ दिगो हुँदैन, तर एउटा क्वार्टरमा चाहिँ कुनै पनि कम्पनीको चाहिँ इपिएसलाई चाहिँ हाइलाइट गर्छ, मेजर हाइलाइट गर्ने हुन्छ। इपिएस एकदमै राम्रो देखाउने काम चाहिँ यो एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजले चाहिँ हामीलाई देखाउँछ। अर्को भनेको EPS from continuing activities। EPS from continuing activities भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो डे टु डे अपरेसनमा तपाईँले कमाएको प्रोफिटलाई चाहिँ हामीले EPS gain from continuing activities भन्नु पऱ्यो। जस्तो कुनै पनि बिएफआइजले चाहिँ आफ्नो लोन र डिपोजिटको मार्जिनबाट कुनै पनि बिएफआइजले चाहिँ आफ्नो प्रफिट मार्जिन, प्रफिट स्केललाई बढाउँछ वा उसको डे टु डे अपरेसनबाट चाहिँ त्यो कम्पनीको इपिएसलाई चाहिँ उसले बढाउँछ, कम्पनीको प्रोफिटलाई उसले बढाउँछ भने चाहिँ हामी त्यसलाई के भन्नु पऱ्यो? EPS from continuing activities।
यस्तो खालको इपिएस भनेको चाहिँ एउटा क्वार्टरमा मात्रै देखिने होइन। यसले चाहिँ के गर्छ भन्दा कम्पनीको पास्ट, प्रेजेन्ट र फ्युचर फोरकास्टिङ चाहिँ एकदमै मजाले हामीलाई गर्न हेल्प गर्छ। यो भनेको चाहिँ एकदमै ट्रु एनालाइसिस अफ कम्पनी हुन्छ। हामीले इपिएस विचार गर्दाखेरि चाहिँ कुनै पनि कम्पनीको हामीले इपिएस हेर्दैछौँ भने हामीले त्यो इपिएस कन्टिन्युइङ एक्टिभिटिजबाट आएको हो कि वा एक्स्ट्राअर्डिनरी एक्टिभिटिजबाट कम्पनीले कुनै क्वार्टरमा आफ्नो रिपोर्टमा चाहिँ एकदमै राम्रो इपिएस देखाएको, यो चाहिँ हामीले एनालाइसिस गर्न सक्नुपर्छ कुनै पनि कम्पनीको हामीले इपिएस एनालाइसिस गरिरहेछौँ भने। अर्को भनेको चाहिँ रिलेसन बिट्विन डिभिडेन्ड र तपाईँको इपिएस। अब कस्तो खालको रिलेसन हुन्छ भन्दा हाम्रो आम मान्यता चाहिँ के छ भन्दा जति कम्पनीको इपिएस छ, हामी चाहिँ त्यति नै कम्पनीको डिभिडेन्ड दिने क्यापेसिटी भनेर बुझ्छौँ। यो एउटा के कस्तो खालको हो भन्दाखेरि जति कम्पनीको इपिएस छ, हामीले त्यति नै उसको डिभिडेन्ड क्यापेसिटी भन्नु चाहिँ हाम्रो लागि एउटा गल्ती पनि हो। किन गल्ती हो भन्नुहुन्छ भन्दा कम्पनीले चाहिँ आफ्नो जति प्रफिट छ त्यति चाहिँ कुनै आफ्नो एक्सपान्सनको लागि, उसको ग्रोथको लागि चाहिँ उसले के गर्न सक्यो भन्दाखेरि त्यति चाहिँ रिटेन गर्न पनि सक्छ। आफ्नो प्रोफिटेबिलिटी उसले आफ्नो ग्रोथ खोजिरहेछ, कुनै कम्पनीले ग्रोथ खोजिरहेछ भने त्यो कम्पनीले चाहिँ स्मल एमाउन्ट अफ पोर्सन चाहिँ तपाईँको के गर्न सक्छ, रिटेन गर्न सक्यो वा फुल एमाउन्ट नै उसको डिभिडेन्ड दिने क्यापेसिटी, उसको रिजर्भ नै उसले के गर्न सक्यो, रिटेन गर्न सक्यो। त्यसै गरी कम्पनीले आफ्नो सेयर होल्डरलाई खुसी बनाउन चाह्यो भने अ पोर्सन अफ डिभिडेन्ड चाहिँ दिन सक्छ, इन the sense of तपाईँको बोनस सेयरको आधारमा वा क्यास डिभिडेन्डको रूपमा चाहिँ कम्पनीले आफ्नो सेयर होल्डरलाई खुसी बनाउन चाह्यो भने चाहिँ अ पोर्सन अफ डिभिडेन्ड पनि हामीलाई दिन सक्छ, एज अ सेयर होल्डरको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। त्यसै गरी कम्पनीले आफ्नो ग्रोथ एक्सपान्सनको लागि चाहिँ के गर्न सक्यो, प्रफिट नै उसले के गर्न सक्यो, रिटेन गर्न सक्यो।